देखिहाल्नु भयो अघि सानोबाट सर्ट खालको मोटो भ्लग थियो नि है। त्यो चाहिँ अब कहाँबाट गरेको, के गरेको, के चिजले खिचेको त्यो तपाईँहरूलाई देखाउनु छु है। र सर्वप्रथम नयाँ भ्लगमा हजुरहरूलाई स्वागत। आज हामी फेरि हाम्रो पुरानो जग्गा प्यारो साथी छिरिङको क्याफेमा आएको छौँ है, क्याफे एरेबिया 8 माइलमा। र यहाँनिर कफीको आनन्द लिँदै बसेको रूपक र म है। र छिरिङलाई अहिले म तपाईँहरूलाई फ्रेममा ल्याउने छु। छिरिङभित्र बिजी छ अहिले, र यहाँ भाइ पनि झर्दैछ अहिले, नयाँ बहिनी आएको रहेछ र नयाँ बहिनीलाई पनि क्याफे एरेबियामा स्वागत। ए कफी चाहिँ बहिनीले होइन भाइले छिरिङले बनाएको जस्तो लाग्यो हामीलाई। र अब त्यही हो, कफी आनन्द लिँदै जुन चाहिँ अघिको हामीले त्यो एउटा सानो सर्ट मोटो भ्लग अगाडि देख्नुभयो, माथिबाट बजारबाट आएको, हामी रकभेलको त्यहाँबाट खिचेको थिएँ नि, त्यो चाहिँ एउटा हाम्रो स्मार्ट इन्स्टा क्यामेराबाट गरेको हामीले है। र सर्वप्रथम त रूपकलाई एकदमै बधाई है।
Thank you.
रूपकले एउटा नयाँ ग्याजेट थुपारेको छ, दुईवटा ग्याजेट आइसक्यो रूपककोमा, अझै एउटा ग्याजेट आउँदैछ है। र यो क्यामेरा चाहिँ साथी एकछिन दिउँ त, तपाईँहरूलाई म देखाउने छु। र यसको यो क्यामेराले गरेको हामीले है, यहाँ यो क्यामेराले। र यो क्यामेराको बारेमा अलिकति अब अनरले नै बताइदियोस्, किनभने यसको रिभ्यू हेरेर नै उहाँले मगाउनु भएको क्यामेरा हो यो। र हेर्दैछौँ अब उहाँले के भन्नुहुन्छ, कस्तो भन्नुहुन्छ। मलाई चाहिँ अब क्वालिटी दामी बब्बाल A1 quality लाग्यो है। र कतिमा ल्याउनु भयो, कुन चाहिँ एपबाट मगाउनु भयो र अब आउने दिनमा यो क्यामेराले चाहिँ कतिवटा जलवा देखाउनेछ। अब त्यतिन्जेल हामी कफी पनि लिनेछौँ र क्यामेराको बारेमा चाहिँ रूपक साथीले नै अलिकति बताइदियोस्।
सबैजनालाई नमस्ते है। यहाँ टाढा है र यो क्यामेरा चाहिँ अब तपाईँको DJI कम्पनीको क्यामेरा है। अब क्यामेरा त तपाईँको धेरै किसिमको हुन्छ है। यो चाहिँ एक्सन क्यामेरा भयो। मैले चाहिँ DJI को किन मगाएँ भन्दाखेरि चाहिँ अब अरू पनि छ, गोप्रो भयो है, तपाईँको इन्स्टाहरू भयो, त्यो चाहिँ अब अलिक महँगो पनि पर्छ। हामी अब जस्ट स्टार्टिङ अब गर्दैछ है भ्लगहरू बनाउनु गर्नु यताउता खिच्नु, त्यसले गर्दा त्यति महँगो पनि किनि नहालौँ अहिले भनेर चाहिँ अहिले चाहिँ जस्ट कम्ती दामको है। यो चाहिँ एक्सन 2 हो। अब अहिले त तपाईँको लेटेस्ट एक्सन 3, एक्सन 4 पनि आइसकेको छ, तर मैले एक्सन 2 चुज गरेँ किनभने यो एकदमै ह्यान्डी छ, सानो एकदम, जहाँ पनि लिन सक्नुहुन्छ। अन्त यो फेरि मलाई के मन पऱ्यो भने यो म्याग्नेटिक छ क्या, यो तपाईँको यो खोलिन्छ है, यो सानो यो क्यामेरा यो हो होइन, यो चाहिँ म तपाईँको ब्याट्री मोड्युल हो। अन्त तपाईँको फेरि यो सबै म्याग्नेटिक छ क्या, तपाईँको यसरी टक्कै म्याग्नेटले यो टक्कै तपाईँलाई उयो गर्नु सक्नुहुन्छ यसलाई है। अन्त तपाईँलाई माउन्टहरू गर्नु यो सबै यो तपाईँको एल्युमिनियम बडी छ है, यो सबै एल्युमिनियम बडी भएकोले गर्दा जहाँ पनि माउन्ट गर्नु सक्नु, म्याग्नेटिक भएकोले गर्दा जहाँ पनि राखेर चलाउन सक्नुहुन्छ। त्यही कारण चाहिँ यो मगाएँ मैले। अब जस्ट ट्राई गर्दैछु अहिले है, अब सिक्दैछु, अब कतिवटा कुरा फङ्सनहरू सिक्नु छ यसको है। आउने दिनहरूमा मेरो भ्लगमा पनि तपाईँले देख्नुहुन्छ। अब यसको फुल रिभ्यू चाहिँ म अहिले गरिहाल्दिनँ है, किन भन्दा भर्खर त युज गर्दैछु अब है। मैले अब युट्युबमा हेरेर किनेको यो है, अब यसको रिभ्यू राम्रै छ, अन्त त्यसले गर्दाखेरि किनेको। अन्त यो चाहिँ मैले एमाजोनबाट मगाएको। एमाजोनमा अहिले मलाई प्रेजेन्टली मैले डिस्काउन्ट पनि पाएँ। डिस्काउन्ट पाउँदाखेरि चाहिँ मलाई चाहिँ यो लगभग 15,000 पऱ्यो अहिले चाहिँ। त्यति नै।
Thank you साथी। र अब साथीको योमा एकदमै खुसी है, एउटा ग्याजेट थुप्रियो, आफ्नो एसेट पनि आयो र आफूलाई अब इक्विपमेन्ट छ भने चाहिँ भ्लग गर्नु मजा आउँछ नि त। अनि अब हामी कफीको आनन्द लिने र त्यसको बादमा फेरि एउटा नयाँ ग्याजेट पनि छ अर्को, जुन चाहिँ हामीलाई एकदमै चाहिने, हामीलाई डेली युजमा आइरहने ग्याजेट पनि साथीले मगाएको छ है। त्यो चाहिँ के हो कसो हो, त्यो चाहिँ अब हामी चिया कफी खाएर तपाईँहरूलाई फेरि बादमा घर जाने बेलामा देखाउने छौँ। हामी त्यतिन्जेल चाहिँ हामी कफीको आनन्द लिनेछौँ है। है रूपक?
Stay tuned.
Stay tuned. साथी, ल धेरै दिन बादमा welcome to my vlog है। अब ओ के खाँदैछौ हो?
तिमी के खाँदैछौ?
तिमी दिन ब दिन ह्यान्डसम भइरहेको छ, कपाल कटाएर न त यो हो नि त, अन्त केटा खास त अन्त कपाल कटाइ त यो हो नि त।
के? भर्खर क्या त्यो छुट्टी आर्मीहरू आउँछ नि छुट्टीमा, त्यस्तै देख्दो रहेछ।
यो मान्छेसँग बस्नु त यो मान्छे सोत्तर पारिसक्यो अन्त कालिम्पोङ।
खै मैले पारेँ कि तिमीले पारे?
माथि बुढै दारी फुटिसक्यो, कपाल यस्तो भइसक्यो, हामी त कपाल काटेको छैन हो। यत्तिको चाहिँ हुनुपर्छ नि डाइनामिक। ओ अस्तिको भ्लगहरू हेर्दैछु मेरो?
हेर्दैछु, दामी भएको छ त।
कुन चाहिँ भ्लग?
त्यो सानो ड्रामा जस्तो थियो नि।
त्यो त कन्टिन्यू छ नि।
हो, फेरि अर्को आयो त्यसको।
पार्ट 2 आउँदैछ। त्यो माथि होम्सको त्यो नानीको हेऱ्यौ? त्यो नानीलाई चाहिँ पुरा सपोर्ट गर्नुपर्छ ल हामीले।
के भएको छ?
टेक्निकल गुरु, टेक्निकल गुरु हो।
के चाहिँ गरेको?
इलेक्ट्रोनिक्स एन्ड इलेक्ट्रिकल्स चाहिँ उसले चाहिँ खाएको रहेछ। क्लास 9 पढ्छ, क्लास 5देखि बनाएको रहेछ उसले।
ए, तिमीले
तर उसलाई चाहिँ पुरा सपोर्ट गर्नुपर्छ, उसलाई चाहिँ अब सपोर्टको जरुरत छ।
त्यो क्याप्सन उयो भएको हुने बिरुवा ए त्यो
बिरुवाको चिल्लो। त्यो चाहिँ यसो तिमी पनि हेर, तिमी यसो सेयरहरू गरिदेऊ। अब मिसहरूको कति दरिया दिल हुन्छ बिचराहरूले, खाता किताब किनिदिनु पर्ला हुन्छ त इच्छा, मेरोबाट खाता किनिदिन्छु है, मेरो किताब किनिदिन्छु है होइन। तिमी सेवा गरिरहने मान्छे हो।
हो,
अरू सुनाउ न साथी, के छ भन्नु?
ठिकै छ। अब के हो,
भाइ कहाँ गयो?
छुट्टी आज।
हाम्रो अस्ति दुबई जाने बहिनीसँग बात हुँदैछ, सोध्दै थियो भन्दै भयो ल बिचरा बहिनीसँग, बहिनीको पनि अहिले यो केदा भ्लगमा नम्बर 2मा छ है।
अँ,
पुरानो फेमिना प्रिन्सेसबाट केदा भ्लगमा नम्बर 2मा छ बहिनीको पनि। कफी खाइँदैन आज चाहिँ,
भइगयो त ल।
हेब्बी खाइदिएको आज कफी यसो होस् न,
खानुपर्छ नि, कति बादमा आयो अन्त।
खानुपर्छ।
म बिर्सेछौ भनेको।
तिमीलाई मेरो घरको स्थिति थाहा छैन साथी, म बेलुका मात्रै निक्लिन्छु। आमा बिमार, वाइफको अपरेसन भएर घरमा कुकिङदेखि सबै त अब गर्नुपर्छ, बस्नु पऱ्यो।
पाउँछ नि अन्त तिमीले त्यति गर्नु नै।
ठिकै छ, मजा आयो आज, धेरै दिन बादमा छिरिङलाई भेट भयो हो। अन्त हाम्रो नर्देन भाइ कहाँ छ? टेन्डर हिरो
गोवामा छ।
गोवा गयो। र मजा आयो आज। रूपकसँग आएको थिएँ खास यहाँ माथि, हामी सधैँ आएर यहाँ माथि बस्छ नि त। कुलीपाक याद भयो?
कहाँ हो?
नोबेल्टी यतापट्टि क्या, जङ्गबीर सापकोटाको मूर्ति यस्तो यतापट्टि क्या, त्यहाँ बस्छ।
अँ,
अन्त यसो भन्दा आज जाउँ न यसो छिरिङकोमा यसो ओह्रालो घुम्नु पनि जाउँ भन्छ, यसो आएको नि, तिमीलाई पनि ठिक्कै बाटोमा भेटेँ। दोकान कस्तो चल्छ तल?
ठिकै छ त, राम्रै छ त।
क्याफे पनि राम्रो चल्दैछ
ठिकै छ, बाटाकेटी क्याफे त त्यस्तै हो अब।
साँच्चै भन्दा। के भयो माथिको होमस्टे?
त्यो त अहिले आफै चलाउँछ जस्तो लाग्यो।
कसले? अङ्कलले?
आन्टीले, अङ्कललाई कुरा
ल ठिकै छ, ठिकै छ त्यसो भए।
चलाउँछ, तर राम्रै हो, किचन हाम्रै हो, छुट्टै छ हो।
ए किचन तिमीहरूको हो?
खट्नु चाहिँ सक्नु पऱ्यो अब, त्यही हो। बसेकोहरू निक्लिन्छ। अब हाम्रो नि त यहाँनिर अब यहाँ माथि अब सकेपछि यहाँ मुनि 4-5 दिन जस्तो चाहिँ बन्द हुन्छ, 4 दिन चाहिँ बन्द हुन्छ होला कलर।
दामी बनाउनु पर्छ नि।
अब यहाँ बाहिरबाट मगाएको।
र अघि तपाईँहरूलाई मैले एउटा ग्याजेट देखाएँ नि क्यामेरा है, र यहाँ फेरि अर्को ग्याजेट। यो चाहिँ तपाईँको अब हामीलाई चाहिरहन्छ यो चिज क्या, अब हामी भ्लगरहरूलाई चाहिरहन्छ। यो चाहिँ माइक्रोफोन छ है, र यो चिजको तपाईँहरूलाई म अहिले डिस्प्ले गरिरहँदिनँ है। यो पनि हामीलाई चाहिने कुरो नै मगाएको छ रूपकले। कम्पनी पनि म तपाईँहरूलाई भन्दिनँ है। अनि यसको रिभ्यू चाहिँ मैले माग्दिनँ, यसको रिभ्यू चाहिँ तपाईँहरूले रेखा ढकाल सङ्ग्स एन्ड भ्लग्समा गएर हेर्नु सक्नुहुन्छ। यहाँ अपलोड हुँदैछ यहाँ, यी रेखा ढकाल सङ्ग्स एन्ड भ्लग्स अहिले कति बजी यो अपलोड हुन्छ युट्युबमा है, काइन्डली गएर हेरिदिनुहोस्। त्यसमा तपाईँहरूले फुल रिभ्यू पाउनुहुन्छ। यसको लिङ्क म पनि सेयर गरिदिएको हुन्छु है। तर एनिवे मजा आयो आज, दुईवटा नयाँ सामान हामीले जोडाउन सक्यौँ रूपकले। मेन चाहिँ अब रूपक र बहिनीलाई बधाई अनि शुभकामना। यो चिजले अझै कालिम्पोङ एक्सप्लोर गराओस्, कालिम्पोङदेखि बाहिर पनि एक्सप्लोर गराएको हेर्नु पाऊँ। र रिभ्यूको लागि चाहिँ तपाईँहरू काइन्डली प्लिज रेखा ढकाल सङ्ग्स एन्ड भ्लग्समा जानुहोस् है ल, मजा आउँछ। मलाई मजाको लाग्यो। म चाहिँ यहाँबाट केही रिभ्यू दिँदिनँ हो। मेरो त पुरानो माइक्रोफोनको ल्याब्राडोरको त तपाईँहरूले देखिहाल्नु भएको छ रिभ्यू, तर यसको अझै मजाले तपाईँलाई रूपकले यहाँ भ्लगको माध्यमबाट देखाएको छ, गएर हेरिदिनुहोस्। र तपाईँहरूलाई पनि रिभ्यू हेरेर यो प्रडक्ट मन पऱ्यो भने चाहिँ काइन्डली तपाईँहरू ल्याउनु सक्नुहुन्छ, मगाउनु सक्नुहुन्छ। छ एउटा एप, कुनै एप अहिले त्यो एपबाट मगाउनु सक्नुहुन्छ। र क्यामेरा जुन चाहिँ क्यामेरा भने एक्सन क्यामेरा असम, मेरो भ्लगमा तपाईँले अघि फर्स्टमा देखिहाल्नुभयो। अब आउने दिनमा चाहिँ रूपकको रेखा ढकाल सङ्ग्स एन्ड भ्लग्समा चाहिँ तपाईँले मजाले देख्नुहुन्छ यसको क्या, अब उहाँहरूले मोटो भ्लगिङहरू गर्नुहुन्छ, के गर्नुहुन्छ, कसो गर्नुहुन्छ, हेर्दै जानुहोस्। र अब यो क्याफे अरेबियामा हामी आएको छौँ, छिरिङसँग पनि भेट भयो, बात भयो, मजा आयो धेरै। छिरिङलाई पनि भन्दै थियो हरायो क्या तिमी भन्दै थियो क्या, हराएको होइन, कतिवटा बाध्यताले गर्दा घरबाट निक्लिनु पाएको थिइनँ र आज चाहिँ निक्लेँ कफीको आनन्दले। Thank you for the coffee Chhiring है। र अब भ्लगलाई लामो नतन्कौँ, अब गएर तपाईँहरूले चाँडोभन्दा चाँडो रेखा ढकाल सङ्ग्स एन्ड भ्लग्स हेरिहाल्नुहोस्। यो तपाईँको यो माइक्रोफोनको चाहिँ तपाईँहरूलाई रिभ्यू हेर्नु मन छ भने चाहिँ गएर तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिइहाल्नुहोस्, रेकार्डो भ्लग्स एन्ड भ्लग्स। र यसको मात्रै होइन, सायद तपाईँहरूले यो DJI यो तपाईँको यो जुन चाहिँ इन्स्टा क्यामेरा छ, एक्सन क्यामेरा, यसको पनि तपाईँहरूले रिभ्यू पाउनुहुन्छ। यति भन्दै अब समय पनि निकै लामो अँध्यारो भइसक्यो, भ्लगलाई अन्त गरिदिउँ होला है रुबक, लामो नतन्काइरहँ। र धेरै दिन बादमा आएको म यो गेदा भ्लगमा। र भोलिदेखि चाहिँ फेरि बबाल बबाल भ्लग हुनेछ। भोलि बिहान 6, 6:30 भित्रमा चाहिँ फिफी द प्रिन्सेसमा मेरो आफ्नो पर्सनल भ्लग हालेको छु। तपाईँले त्यो भ्लग इच्छा लाग्यो भने हेरिदिनुहोस्, इच्छा लाग्यो भने नहेरिदिनुहोस्। त्यो चाहिँ मेरो पर्सनल युजको लागि मैले बनाएको भ्लग हो, आफ्नो रिमेम्बरेन्स, आफ्नो मेमोरीको लागि। यति भन्दै अब हजुरहरूदेखि ओल्छ, टाटा बाई बाई।